यो भ्रमण वर्षको महत्त्व ठुलो भुइँचालो आएपछि 2020 चाहिँ हाम्रो 5 वर्षको एउटा समय पुग्छ र त्यसले एउटा के देखाउँछ भने नेपाल is back भन्ने देखाउँछ। नेपालका हेरिटेज साइटहरू जुन चाहिँ भत्किएको थियो त्यो बन्दैछ भने हामी चाहिँ देखाउने, हामी त्यो कुरा हामी गर्न चाहन्छौँ। नेपाली जनताले जुन मर्का परेको थियो, जुन घरहरू भत्किएको थियो, विभिन्न समस्याहरू थिए, त्यो समस्याबाट नेपाल चाहिँ अगाडि बढिरहेछ भन्ने एउटा मेसेज हामी दिन चाहन्छौँ भनेर भ्रमण वर्ष 2020 को सन्दर्भमा त्यो कुरा म राख्छु। मैले कुरा गर्नु पर्दाखेरि यो नेपाली नागरिकको हिसाबले म कुरा गर्छु, किनभने पर्यटन भन्ने चिज बडा ठुलो विषय हो। यो पर्यटन भन्ने चिजले एउटा कृषकलाई पनि छुन्छ, एउटा दकर्मीलाई छुन्छ, एउटा ट्याक्सी ड्राइभरलाई छुन्छ, यो हरेक जनतालाई छुने यो चाहिँ यो पर्यटन हो। यो त्यसले गर्दाखेरि हाम्रो दुईटा भ्रमण वर्षको नेसनल कोअर्डिनेटरज्यूहरू, उहाँलाई म सम्मान गर्दै र उहाँहरूको जुन चाहिँ नेपालप्रति स्पेसली पर्यटन व्यवसायको सन्दर्भमा नेपालमा धेरै नै राम्रो काम गरेका छन्। तर अहिले समय आएछ नेपालमा पर्यटकको दृष्टिकोणले नेपाललाई कसरी हेरिन्छन् भन्ने त्यो हामीले बुझाउनु जरुरी छ। अहिलेसम्म हामी नेपालीहरू आफ्नो कुरा बढी गर्छौँ, त्यो महत्त्वपूर्ण हो, त्यसमा हामी आन्तरिक छलफल गर्न नै पर्छ र विभिन्न संस्थाहरू पनि छन्, विभिन्न ट्याम, नाटा, पाटा, ह्यान जस्ता संस्थाहरू छन् जहाँ चाहिँ यो पोलिसी इस्युमा हामी छलफल गर्छौँ। तर अहिले नेपालले चाहिँ हामीले विदेशी पाहुनालाई नेपालमा निम्ताउँदैछौँ कि नेपालमा आउनुहोस् भनेर। त्यसले गर्दाखेरि म एउटा पर्यटकको हिसाबले मैले चाहिँ अहिले हेर्छु। त्यसको भनाइ अर्थ के हो भने नेपालमा छिर्ने बित्तिकै सबैभन्दा पहिला नेपालको कस्तो खालको बस छ त एयरपोर्टमा, र जुन त्यहाँका प्रहरी छन् उहाँहरूको हाम्रो पर्यटकतिर के व्यवहार छ त, त्यो मात्र होइन, उहाँहरू एयरपोर्ट छिरेपछि इमिग्रेसनमा उहाँहरूको कस्तो व्यवहार हुँदो रहेछ त, त्यो मात्र होइन, उहाँहरू त्यो सिँढीबाट तल झरेपछि तपाईँ हामी सबैले चाहिँ हात यसो माथि उठाएर एउटा चाहिँ सुनको यो स्मगलरको रूपमा हामीले जुन व्यवहार गर्छ त्यसमा केही सुधार आउनुपर्छ भन्ने व्यक्ति म पनि हुँ। जुन आधारले हाम्रो ब्यागेजको चाहिँ जुन कलेक्सन हुन्छ, 2 घन्टा 3 घन्टा समय लगाएर चाहिँ हाम्रो पर्यटक आउँछ, उनीहरूले नेपालको इमेज लान्छ के, त्यो सुधार गर्नु जरुरी छ नेपालमा भन्ने आधारले हामीले चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले एउटा बुटिक एयरपोर्ट भन्ने शब्द प्रयोग गरिकन एउटा चाहिँ कमिटी उहाँले खडा गर्नुभयो र अहिले सबैभन्दा अहिले हामीले फोकस चाहिँ बेसिक इन्फ्रास्ट्रक्चरमा चाहिँ सुधारौँ भन्ने हामी त्यो चाहन्छौँ। साथीहरूलाई म भन्छु, मिडियाका साथीहरूलाई म स्पेसली म के अनुरोध गर्न चाहन्छु भने हुनु अगाडि नै फेलियर भन्ने चिज कसरी हामीले भन्न सक्छौँ भन्ने मलाई कहिले it's surprising यो क्वेसन। समस्या त जहाँ पनि हुन्छ, तर अन्तमा गएर हामी नेपालीहरूले एउटा चाहिँ नबुझ्न सकेको हामी कहाँ छौँ भने अहिले अन्तर्राष्ट्रियको चाहिँ पर्यटनको हिसाबमा टुरिज्म ग्रोथ अहिले 6%मा भइरहेछ। नेपालको ग्रोथ यसपालि is 24.6%। संसारको ग्रोथ 6% छ भने we are 24.6%। के हामीले केही गल्ती गरिरहेको छौँ त या राम्रो गरिरहेको छौँ? राम्रो गरेको छ भने त राम्रै भन्नु पर्यो नि त, स्याबासी दिनु पर्यो। अगर 6%भन्दा कम थियो भने हामीले गाली गर्ने ठाउँ पनि थियो होला। त्यसैले म के भन्छु नि, तपाईँ पर्यटक व्यवसायहरू, हाम्रा पर्यटकमा इन्भल्भ भएका मिडिया साथीहरू, हाम्रो एनटिभी जस्तो संस्थाहरू र नेपाल सरकारले राम्रै काम गरिरहेको छ भने त्यो आधारले मैले बुझेको छु। त्यसले गर्दाखेरि हामीले एउटा के विश्वास लिनु पर्यो भने यो ग्रोथलाई अझ हामी तीव्र रूपले चाहिँ अगाडि बढाउँ भन्ने हाम्रो चाहना हो। त्यसले गर्दाखेरि मैले साथीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो सोच एउटा के हो भने नेपालमा पर्यटक आउँदाखेरि यस्तो होस् कि त्यो पर्यटकले एयरपोर्ट एक्सपिरियन्सदेखि लिएर ट्याक्सी ड्राइभरको व्यवहारदेखि लिएर घर घरमा बस्दाखेरि, होमस्टेमा बस्दाखेरि या होटेलमा बस्दाखेरि खाना खाँदाखेरि उसले एउटा यस्तो सम्झेर जाओस् कि नेपालमा म मात्र फर्केर होइन, धेरै साथीहरूलाई म पठाउँछु भन्ने खालको एउटा चाहिँ मेसेज जाओस् भन्ने आधारले हामी काम गर्दैछौँ। अहिले कामहरू ढिलै सुरु भयो 2020 को सन्दर्भमा। मैले अस्ति साथीले भनिरहेको थिएँ, मलेसियाको पनि 2020मा चाहिँ मलेसिया भिजिट इयर छ, उहाँहरूको तयारी 2017मा सुरु भयो, हाम्रोमा अहिले भर्खर सुरु हुँदैछ। खेर यो नेपालै हो, तर समय भए तापनि हामी नेपाली कसो छौँ भने अन्त समयमा धेरै राम्रो काम गर्छौँ। त्यसैले मलाई विश्वास छ 6 महिना 7 महिना 8 महिना बाँकी भयो भने यो समयमा चाहेको आधारमा हामीले अगाडि गर्न सक्छौँ। एउटा सुरुवात हामीले कहाँबाट गऱ्यौँ भने यो भ्रमण वर्षको यसपालिको एभरेस्टको समिटेजमा भारत, चिनिया र नेपालका महिलाहरूलाई हामीले सगरमाथामा हामीले पठायौँ। They were successful र नेपालको झन्डा 2020 को प्रधानमन्त्री सहयोग गरेको झन्डा एभरेस्टमा हामीले गऱ्यौँ। त्यसको उद्देश्य के? हामीले we could have brought 3 men to climb Everest and do this also. तर हामीले we took women. Womenलाई किन के भने it sends a very powerful message कि नेपालले जुन सोच हामी गर्छौँ it is different from the rest of the world, number one. Number two, हामीले चाइना र इन्डियालाई किन गरेन, जापान कोरियालाई किन गरेन भन्दाखेरि संसारको largest outbound tourist is from India and China. त्यसले गर्दाखेरि हामी यसलाई फोकस गरेर हामी चाहिँ अगाडि बढायौँ। यो काम भइसकेको छ। अहिले हाम्रो फोकस भन्ने 5वटा क्षेत्रमा छ अहिले। एउटा कल्चर, एउटा एडभेन्चर, एउटा स्पिरिचुअल, एउटा वाइल्ड लाइफ र एउटा माइस। नेपालको कम्पिटेटिभ स्ट्रेन्थ पनि यही 5वटा क्षेत्रमा छ, योभन्दा बढीमा छैन। तर फेरि म पर्यटक बुझ्ने मान्छे त होइन, तर मैले कसरी बुझिरहेको छु भने तपाईँहरू मार्फतै अहिलेसम्म हाम्रो पर्यटन भन्ने एभरेस्ट, अन्नपूर्ण, चितवन, काठमाडौँमा सीमित रहेको छ। पूर्वमा तपाईँको 2% भन्दा कम पर्यटक जान्छन्। सुदूरपश्चिमको कुरा त हामी छोडिदिउँ अहिले। अगर यो पर्यटक भन्ने चिज खालि चाहिँ तपाईँको सेन्ट्रलमा हो भने कि नेपालको पर्यटकको सन्दर्भमा हामी नेपाली जनताले यसको ओनरसिप लिन्छौँ त? लिँदैन जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अहिलेको जुन डेभलपमेन्ट भइरहेछ, तपाईँले याद गर्नुहोस्, 4वटा इन्टरनेसनल एयरपोर्ट आउँदैछ। त्रिभुवन इन्टरनेसनल जुन अहिले भइसकेको छ, टिआइए होइन भयो, तपाईँको अहिले बन्न लागेको लुम्बिनीको भयो, त्यसपछि पोखरा भयो र त्यसपछि निजगढको कुरा भइरहेछ। यो सबै 4वटा इन्टरनेसनल एयरपोर्ट 5 मिनटको वरिपरिमा छ। खै सुदूरपश्चिम र खै पूर्वमा यो कुरा उठायो कसले अहिलेसम्म? त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा चाहिँ के गर्दैछौँ भने यो भ्रमण वर्षसँग जोडेर टुरिज्म इन्भेस्टमेन्ट समिट पनि हामी गर्दैछौँ। किनभने लगानी बिना नेपालको पर्यटनको साँच्चै नै विकास हुने सम्भावना म कमै देख्छु। होटेलहरू बन्दैमा हामीले चाहिँ धेरै अचिभमेन्ट गऱ्यो भने पनि हामी सोच्नु भएन। सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो सुदूरपश्चिम पूर्वको पनि हामीले कामहरू केही अगाडि बढाएका छौँ। लुम्बिनी एयरपोर्ट भएपछि हामीलाई धेरै नै सजिलो हुन्छ। अहिले हामीले विभिन्न एम्बेसडर हामीले नियुक्त गरिसक्यौँ र हिजोको दिन र आजकोमा हामीले कसरी फरक गर्दैछौँ त? हामी नेपाली भाषण दिन्छौँ जहिले पनि, जहाँ गए पनि। नर्मली कसो हुन्छ भने हामी चाइनामा गयो भने हाम्रो नेपाली एम्बेसडरले बोल्नुहुन्छ, त्यसपछि नेपालका पर्यटक व्यवसायीले बोल्नुहुन्छ, त्यसपछि नेपालका साथीहरूले बोल्छन्। तर अडियन्समा छ को भने चाइनिजहरू, जसले नेपाली नै बुझ्दैन या इङ्ग्लिसै बुझ्दैन। त्यसले गर्दाखेरि हामीले चाहिँ 2020 को भ्रमण वर्षको एम्बेसडर्सहरू हामी बनाउँदैछौँ, हरेक मुलुकको विभिन्न मान्छेहरू। यसको हाम्रो कामहरू सुरु भइसक्यो। चाइनालाई हामीले प्रेफरेन्स दिएर चाहिँ हामीले सी ट्रिपसँग, सी ट्रिप भन्ने को हो भने अघि मलाई बहिनीले सोध्दै हुनुहुन्थ्यो, सी ट्रिप भन्ने को हो भने they have 300 million registered members छ उसको। They have 25 million foreign members उसको त्यो वेबसाइटमा। उनीहरूसँग हामीले एउटा चाहिँ अग्रिमेन्ट गरेको छु र हामी काम सुरु गरिसक्यौँ। मेक my trip, trip एडभाइजरसँग हामीले काम सुरु गरिसक्यौँ। समयको कमले हुँदाखेरि अहिले हामीले एउटा चाहिँ के गर्दैछौँ भने धेरै बाहिर जानुभन्दा वान स्टप फ्लाइटमा हामी बढी फोकस गरिरहेको छौँ। अहिलेसम्म नेपाल सरकारले निजी क्षेत्र, त्यो पनि पर्यटक व्यवसायले कसरी हेर्छ, जसले सबैभन्दा बढी ट्याक्स तिर्छ उसले चाहिँ अवार्डहरू पाउँछ, तर जसले गाउँ गाउँमा उसले चाहिँ केही सुधार ल्याउँछ उसलाई त रेकगनाइज पनि हामी गर्दैन। पहिलोचोटि भ्रमण वर्षलाई हामीले पारेर 2020 Nepal tourism award हामी गर्न लाग्छौँ, एक्सलेन्स अवार्ड हामी गर्न लाग्छौँ, जसले निजी क्षेत्रका साथीहरूले जसले चाहिँ आफ्नो समय दिएको छ उसलाई रेकगनाइज गर्नु पर्यो। जुन गाउँ गाउँमा नयाँ प्रकारको चाहिँ टुरिज्म ल्याउँछ उहाँलाई हामीले चाहिँ रेकगनाइज गर्नु पर्यो। विभिन्न मेयरले आफ्नो काम गरेका या वडा अध्यक्षले गरेका कामलाई हामीले रेकगनाइज गर्नु पर्यो। हाम्रो टुरिस्ट पुलिसका साथीहरूले जसलाई चाहिँ उहाँले क्रेडिट पाउन उहाँलाई हामीले रेकगनाइज गर्नु पर्यो। जो चाहिँ घन्टौँ तपाईँको चाहिँ सडकमा बसेर ट्राफिकलाई चाहिँ धुलो खाएर बस्छ उहाँलाई हामीले रेकगनाइज गर्नुपर्ने आधारले हामीले नेपालको पर्यटकलाई सहयोग गर्ने मान्छेलाई हामीले रेकगनाइज गर्दैछौँ। यो पहिलोचोटि हुँदैछ। यो अघि मैले पनि म पर्यटक व्यवसाय होइन, तर म पर्यटक व्यवसायको म मन बुझ्छु। किन बुझ्छु भने मैले गर्ने किन, कसैले मलाई वास्तै गर्दैन, तर रेकगनाइज गरौँ न, झन् राम्रो काम गर्छ उहाँले। त्यो आधारले हामी काम गर्दैछौँ। अहिले दिल्लीमा हामीले चाहिँ आउने नोभेम्बर महिनामा नेपाल महोत्सव हामी गर्दैछौँ। चाइनामा हामीले साङ्घाईमा चाहिँ हामीले चाहिँ नोभेम्बर 15देखि लिएर चाहिँ 17सम्म हामीले चाहिँ आफ्नो नेपालको प्रस्तुति हामी गर्दैछौँ। नेपालको लुम्बिनीबाट जुन चाहिँ त्यहाँ चाहिँ फ्लेम छ, पिसको फ्लेम छ, 15वटा ट्रक चाइनाबाट आउँदैछन्, स्पेसल ट्रक्स। त्यसमा चाहिँ नेपालको लुम्बिनीको फ्लेम लिएर चाइना जाँदैछ तपाईँको। त्यसको उद्देश्य के हो भने flame of peace from the land of Buddha Nepal भन्ने हरेक मन्दिरमा अब यो जल्छ तपाईँको। त्यसले गर्दा चाहिँ नेपालको एउटा पहिचान त्यहाँबाट आउँछ। अब विभिन्न कार्यक्रम हामी गर्दैछौँ। अहिले भर्खर देखेँ मेरो नवराजी हाम्रो अध्यक्ष पनि हुनुहुन्छ यहाँ, उहाँ पनि हाम्रो बोर्ड मेम्बर हुनुहुन्छ। अहिले पर्यटक यहाँ आउँदाखेरि दिउँसो तपाईँ चाहिँ अहिलेको ट्राफिकमा कोही व्यक्तिलाई थमेलदेखि भक्तपुर लानु पर्यो या थमेलदेखि पाटन लानु पर्यो भने धेरै समय लाग्छ। कारण के छ भने ट्राफिक जामको कारणले एउटा, धुलोको कारणले अर्को गर्दाखेरि, र जुन चाहिँ त्यो ठाउँमा धेरै मान्छेहरू हुन्छन् त्यसले गर्दाखेरि त्यो पर्यटकले एउटा इन्जोयमेन्ट पनि गर्दैन। त्यसैले हामीले एउटा नयाँ के गर्दैछौँ भने काठमाडौँ भ्याली बाई नाइट भन्ने एउटा चाहिँ नयाँ हामीले चाहिँ काम अगाडि बढाउँदैछौँ। त्यसै गरिकन चाहिँ अहिले जनकपुरमा वर्ल्ड अफ वुमेन भन्ने कार्यक्रम गर्दैछौँ। कर्णालीमा अहिले भर्खरै हाम्रो नाराका साथीहरू, मैले भर्खर देखेँ नाराका साथीहरू र अरू साथीहरू मिलेर चाहिँ कर्णालीमा चाहिँ अहिलेसम्म चाहिँ संसारको the longest rafting चाहिँ रिभर नाइलमा 180 किलोमिटरको हो भने हामीले 200 किलोमिटरको चाहिँ राफ्टिङ हामी गर्दैछौँ, जसले चाहिँ नेपाललाई वर्ल्ड रेकर्डमा त्यसले लान्छ। र त्यो साथसाथै विभिन्न जाति तपाईँको हिमालदेखि तराईसम्म आउने 5 डिफ्रेन्ट जातिहरू छन्, उहाँहरूको ठाउँमा बसेर चाहिँ हामीले के नयाँ प्रडक्ट ल्याउँछौँ भने त्यो आधारमा अहिले त्यसको रेकी भइसकेको छ। हाम्रो साथीहरू त्यहाँ पुगेर नाराका साथीहरूले रिपोर्ट पनि मलाई दिँदैछ र त्यो आधारमा चाहिँ हामी चाहिँ स्पेसल प्रोग्राम चाहिँ 2020मा हामी गर्दैछौँ। संसारको सबैभन्दा डिपेस्ट गर्ज भन्ने चाहिँ हाम्रो पोखरामा हो, पोखरा त होइन कालीगण्डकी भनौँ। र त्यसमा चाहिँ हामीले चाहिँ माउन्टेन बाइकिङमा चाहिँ हामीले चाहिँ विशेष फोकस गरिकन माउन्टेन बाइकिङको हामी कार्यक्रम हामी त्यहाँ गर्दैछौँ। त्यसै गरिकन अहिले होमस्टे भन्ने बडा पपुलर यो शब्द छ। अहिले नयाँ शब्द हामी तपाईँमाथि चाहिँ नयाँ इन्ट्रोड्युस गर्न चाहन्छु, टेम्पल स्टे। टेम्पल स्टे भन्ने के हो भने तपाईँ त्यो मन्दिरमा जाने बित्तिकै, त्यो गुम्बामा जाने बित्तिकै तपाईँको मोबाइल फोन बाहिर राख्ने, तपाईँले चाहिँ जुन तपाईँको टाई सुट लगाएको लुगा चाहिँ बाहिर राखेर चाहिँ यो चाहिँ धार्मिक लुगा लाउने, जहाँ चाहिँ त्यहाँको खानाहरू, त्यो प्रकारको हामी चाहिँ नयाँ एउटा चाहिँ टुरिज्म हामी इन्ट्रोड्युस गर्न खोजिरहेछौँ। नेपाल यो राम सर्किट भन्ने हामी सुन्छौँ, रामायण सर्किट सुन्छौँ, बुद्धिस्ट सर्किट भन्छौँ, तर शिव सर्किट।